पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीद्वारा जारी भिडियोलाई सन्दर्भ बनाउँदै गोर्खा सेवा सेनाको तर्फबाट आज एउटा भिडियो जारी गर्दै बिक्रमादी राईले हाम्रो विरोध 30% जमिन लाने मात्रै नरहेर 2019मा जारी सरकारी अधिसूचना जसमा 15% जमिन यो सरकारी योजनामा दिने रहेको पनि भन्दै यो हाम्रो चिया उद्योगसँगै हाम्रो भविष्य मास्ने योजना पनि रहेको बिक्रमादी राईले आरोप लगाएका छन्।
नमस्कार। चिया बगानको 30% जमिन टी टुरिज्म अथवा अलाइड बिजनेस पोलिसीको निम्ति विभिन्न पुँजीपतिहरूलाई दिने घोषणा हुन्छ अनि लगत्तै विधानसभामा विरोध हुँदाहुँदै पनि, धरना हुँदाहुँदै पनि अनि विभिन्न स्तरमा यसको विरोध हुँदाहुँदै पनि बलजफ्ती विधानसभामा बहुमतको आडमा एउटा अधिसूचना जारी गरिन्छ। हामीले अहिले 30%को यो जमिन विषयलाई लिएर धेरै पोस्टरहरू गरेको होइन, विरोध गरेको देख्यौँ, तमाम भएको देख्यौँ। म चाहिँ यो 30%को विरोध गर्दिनँ। म विरोध गर्छु भने त्यो अधिसूचनाको विरोध गर्छु जसले चाहिँ यसको जरा गाडेको थियो। चिया बगान बाहेक अन्य जमिन भनेको हाम्रो जमिन हो, हामीले स्याहारेको हो। त्यसो त मेरो राजनीतिक सिद्धान्तले चाहिँ चिया बगानको जमिन पनि हाम्रै हो भन्छ होइन, तर जुन अधिसूचना 2019मा जारी गरिएको थियो यही पोलिसी हो, यही परियोजना हो, यही बिजनेस अलाइड पोलिसीको अन्तर्गत यो 2019मा जारी गरेको टी टुरिज्म प्रोजेक्टको नै अझ आधारमा फेरि त्यसलाई संशोधन गरेर 15बाट 30 बनाइएको हो। के 15 चाहिँ गर्नु दिनु भनेको हो त? 30को विरोध गरेको भनेको चाहिँ अब त्यो 19को चाहिँ विरोध नगर्ने त? हामीले यो टी टुरिज्म प्रोजेक्ट दार्जिलिङमा ल्याउनु यति ठुलो भुल हुन्छ नि, यति ठुलो भुल हुन्छ, यसको हामी कल्पना पनि गर्न सक्दैन यसको दुष्प्रभावहरूको भविष्यमा गएर। 15% जमिन दिने जुन चाहिँ अधिसूचना थियो त्यसकै आधारमा त जङपानामा होटल बनियो, मालदिराममा बनिँदैछ, कसले कति कति कमिसन खायो, कसले के गर्यो त्यो अलग कुरा हो, तर त्यसको दूरगामी प्रभावहरूको चर्चा गर्न कसैले पनि मानेको जस्तो लागेन होइन। मकैबारीमा बनियो, चिया बगान बनाउनु साह्रो पर्छ, चिया बगानलाई 2 करोडको बिजनेस दिनु, बोनस दिनु साह्रो पर्ने यिनीहरूलाई होइन त। 1 करोड 90 लाख 50 लाखको बोनस दिनु साह्रो पर्छ यो कम्पनीहरूलाई। अनि त्यस्तो खालको कम्पनी ल्याउनु पनि सरकारलाई पनि साह्रो पर्छ। तर मैले नबुझेको कुरो, यो 200 करोडको प्रोजेक्ट गर्नु सक्ने कम्पनी चाहिँ सरकारले खोजेर कहाँबाट ल्याउँदैछ? विश्व प्रसिद्ध चिया उद्योगलाई उखालेर कसलाई उखाल्न खोजिँदैछ यहाँ? चिया उद्योगसँग कसको जनजीवन, कसको इतिहास, कसको संस्कार, कसको सामाजिक अनि आर्थिक अनि राजनीतिक भविष्य जोडिएको छ, त्यसलाई उखाल्न खोजिएको। अनि त्योहरू चाहिँ को हो त? यही अनुहारहरू होइन, यो बोल्दै गरेको अनुहार, यो सुन्दै गरेको अनुहारहरू होइन, यहीहरूलाई उखाल्न खोजेको होइन त चियाको गाँच सँगसँगै दार्जिलिङबाट। अनि योहरूले किन बुझ्दैन? यो चाहिँ बडो आश्चर्यको कुरा हो। 200 करोडको 3 तारे 5 तारे होटल बनाउने कम्पनीलाई यो सरकारले खोजेर ल्याउँदैछ भने विश्व प्रसिद्ध चिया उद्योगलाई बचाउनुको निम्ति यस्तै ठुला कम्पनीहरूलाई ल्याउन किन सक्दैन यो सरकारले? सरकार नालायक हो, यो हामी मूर्ख हौँ, यो बुझ्ने बेला भएको छ। म चाहिँ हाम्रो पक्षबाट, गोर्खा सेवा सेनाको पक्षबाट यो अलाइड बिजनेस पोलिसी, यो पोलिसीको नै विरोध गर्छौँ। हाम्रो ठाउँमा चाहिँ, यो क्षेत्रमा चाहिँ यो पोलिसी हामी कार्यान्वयन गर्न दिँदैनौँ। यो जमिन बङ्गालको होइन, बारम्बार भन्दैछौँ। यसको यो जमिन कसको, कहाँ हुनुपर्छ, कसरी हुनुपर्छ भन्ने विषयमा सङ्घर्षको शङ्खघोष भइसकेको छ हाम्रो पक्षबाट। यो जमिन बङ्गालको होइन, बङ्गालले उसको पुँजीपति साथीहरू ल्याएर धलिमली गर्ने कुनै अधिकार छैन। अनि यो राजनीतिक अडान, राजनीतिक मान्यता नै आधार हो हाम्रो सङ्घर्षको। यदि कुनै लुच्चागिरी गर्नेलाई, लुच्चा लफङ्गाहरूलाई लाग्छ यो ठिक हो भने त्यो लुच्चा लफङ्गाहरूलाई पनि एकपल्ट आफ्नो बौद्धिकता देखाउने मौका दिन्छौँ। तर्कमा आऊ, तर्क गरौँ, बसौँ, चर्चा गरौँ, अनि त्यो चर्चा सार्वजनिक हुनुपर्छ, अनि सार्वजनिक स्थलमा हुनुपर्छ, कोठाभित्र बसेर अनलाइन होइन, सार्वजनिक हुनु पर्यो। अब यो त आन्दोलनको क्रम सुरु भएको हो, अब घोषणा हुनु मात्रै बाँकी छ। हामी घोषणा पनि गर्छौँ आन्दोलनको। 2019 को अलाइड बिजनेस पोलिसी विरोध गरेन, न विनय तामाङले गरे त्यसताक, न अनित थापाले गरे, कसैले पनि गरेन। आज यो गति भयो। हामी त्यो बिजनेस पोलिसीलाई यहाँ कार्यान्वयन गर्न दिने छैनौँ। यो हाम्रो सङ्कल्प हो। हामी सबैको सङ्कल्प यस्तै हुनुपर्छ। हामी यो पोलिसीको र हाम्रो जमिन लुट्ने षड्यन्त्रको विरुद्धमा कुनै पनि हदसम्म गएर लड्न तयार छौँ। हामी सबै तयार हुनुपर्छ। विक्रम आदि अनि गोर्खा सेवा सेना मात्रै नभएर सबै तयार हुनुपर्ने स्थिति छ।
अब हामी एकरूप भएर एकजुटतामा अगाडि आउनेछौँ सडकमा। अनि यो लोकल सत्ता सङ्घर्षको राजनीति पनि त अलिअलि चल्दैछ, योसँग हामीलाई लेना देना छैन। जनताको ध्यान भड्काउने कोसिस नगरौँ। जनताले पनि ध्यान भड्काउनु हुँदैन। आफ्नो कहाँ आफूमाथि षडयन्त्र हुँदैछ, आफ्नो भविष्यमाथि षडयन्त्र हुँदैछ, त्यो कुराको विरोध गरौँ। एउटा व्यक्तिको दुईटा व्यक्तिको विरोध गरेर केही फाइदा छैन। अब चाँडै हाम्रो यो असन्तुष्टिले आन्दोलनको रूप लिनेछ।